15 जेठ 2065मा गणतन्त्र स्थापना अघिको राजतन्त्रको इतिहासबारे जानकारी राख्नेहरूलाई थाहा भएकै कुरा हो। गद्दीसीन राजा बाहेक अरूलाई श्रीपेच लगाउने अधिकार थिएन। श्रीपेच नै राजतन्त्रकालीन नेपालको शक्तिको सर्वोच्च प्रतीक मानिने भएकाले गद्दीसीन राजालाई मात्र श्रीपेच पहिरिने अधिकार थियो। त्यसैले पृथ्वीनारायण शाहको पालादेखि नै गद्दीसीन राजाको मृत्यु वा गद्दीच्युत भएपछि नयाँ राजाले श्रीपेच लगाउँदै आए। राजेन्द्र विक्रम शाह राजा भएका बेला सर्वप्रथम राजाको श्रीपेच सहितको तस्बिर खिचियो। त्यसयता राजा जिउँदै छँदा राजासँगै बसेर गद्दीको उत्तराधिकारीले श्रीपेच लगाएको तस्बिर सार्वजनिक भएका थिएनन्। सुरेन्द्र विक्रम शाह राजा भएको बेला गद्दीको उत्तराधिकारी रहेका उनका छोरा त्रैलोक्यको निधन भएको थियो। राजा हुन नपाएका कारण त्रैलोक्यको श्रीपेच सहितको तस्बिर कहीँ कतै देखिँदैन। 19 जेठ 2058को दरबार हत्याकाण्डमा मारिएका युवराज दिपेन्द्रको पनि श्रीपेच सहितको तस्बिर पाइँदैन। लगाउन पाउने भए पो श्रीपेच सहितको तस्बिर उपलब्ध हुनु। राजाहरू बस्ने नारायणहिटी दरबार गणतन्त्रपछि नारायणहिटी दरबार सङ्ग्रहालयमा परिणत भइसकेको छ। त्यहाँ राजतन्त्रकालीन नेपालका शक्तिको प्रतीक मानिएको श्रीपेच र राजदण्ड प्रदर्शनीमा छन्। तर नारायणहिटीभित्र केही यस्ता पनि चिज पनि छन् जुन सार्वजनिक भएका छैनन्। तीमध्ये त्यसको स्टोरमा थन्काइएका हजारौं तस्बिर हुन्। तिनै हजारौं तस्बिरको खातमा राजा त्रिभुवनकालीन एउटा तस्बिर पनि त्यहाँ छ, जहाँ कुनै एक विदेशी मुलुकका राजदूत विक्रम सम्वत 2010मा राजा त्रिभुवनसँग भेट गरिरहेका छन्। सबैले जाने बुझेको कुरा के हो भने गद्दीको उत्तराधिकारी भए पनि त्यो व्यक्तिले श्रीपेच त्यति बेला मात्र लगाउन पाउँथ्यो जब ऊ गद्दीमा चढ्दथ्यो। राजाको निधन वा गद्दीच्युत भएपछि उसको उत्तराधिकारीलाई विशेष कार्यक्रमको आयोजना गरेर श्रीपेच लगाइन्थ्यो। 19 जेठ 2058को दरबार हत्याकाण्डपछि 22 जेठ 2058मा राजा बनेका ज्ञानेन्द्र शाहलाई पनि हनुमान ढोका दरबारको नासल चोकमा विशेष कार्यक्रम आयोजना गरी श्रीपेच पहिराइएको थियो। तर नारायणहिटी दरबारको सङ्ग्रहमा रहेको यो तस्बिर चाहिँ राजा त्रिभुवन श्रीपेचमा छैनन्। उनले शाही पोसाकका साथ सैनिक टोपी ह्याट लगाएका छन्। ती विदेशी राजदूतसँग हात मिलाउँदै गरेका त्रिभुवनको ठिक पछिल्तिर रहेका पूर्व युवराज महेन्द्र भने शाही पोसाकमा साथ श्रीपेचमा देखिएका छन्। 30 फागुन 2011मा राजा त्रिभुवनको स्विजरल्यान्डको जुरिकमा निधन भएको थियो। अलिक अगाडि नै निधन भए पनि त्यही दिन मृत्यु भएको घोषणा भएपछि महेन्द्रले गद्दी सम्हालेका थिए। नासल चोकमा आयोजित विशेष कार्यक्रममा दरबारका वडा गुरुज्यूबाट श्रीपेच लगाएपछि उनी विधिवत रूपमा गद्दीमा चढेका थिए। यसरी विधिवत रूपमा 30 फागुन 2011मा श्रीपेच सहित गद्दीमा चढे पनि उनले श्रीपेच भने त्यस पहिले नै लगाउन थालेका रहेछन्, जुन कुरा नारायणहिटी दरबारमा रहेको त्यो तस्बिरले प्रष्ट पार्छ। यो तस्बिरले एउटा रहस्यको उजागर गरिदिएको छ। आखिर त्रिभुवन जिउँदै छँदा उनले राज परम्परा विपरीत उनले कसरी श्रीपेच लगाउन पाए? हुन त राणाकालमा श्री तीन महाराज बाहेक अन्य रोलवाला राणाहरूले पनि श्रीपेच लगाउन पाउने चलन थियो। त्यसैले सामूहिक रूपमा खिचिएका तस्बिरहरूमा उच्च तहका राणाहरूको शिरमा श्रीपेच देख्न सकिन्छ। तर राजतन्त्रको सन्दर्भमा चाहिँ राजा बाहेकले यसरी श्रीपेच लगाएको तस्बिर देख्न पाइन्न। झन् राजा श्रीपेचबिन युवराज चाहिँ श्रीपेच लगाएको त कहीँ कतै सार्वजनिक भएको थिएन।